Hello and welcome to you in this YouTube channel. यस च्यानलमा स्कुल, कलेज, लोकसेवा र ब्याङ्किङको लागि आवश्यक पर्ने सम्पूर्ण स्टडी मटेरियल्सहरू प्राप्त गर्न सकिने भएकोले कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोमा मैले बिबिएस सेकेन्ड इयरको ह्युमन रिसोर्स म्यानेजमेन्टको कम्प्लिट नोट, एउटा अल च्याप्टर्सको नोट पिडिएफ प्रिपेयर गरी प्रस्तुत गरेको छु। तपाईँहरूले यस नोट डाउनलोड गर्नको लागि भिडियोको डिस्क्रिप्सनमा गई लिङ्क क्लिक गरी डाउनलोड गर्न सक्नुहुन्छ। अदरवाइज कसरी डाउनलोड गर्ने भन्ने कुरामा कन्फ्युज हुनुहुन्छ भने भिडियोको लास्टमा टिप्स दिएको छ, I mean hints दिएको छ, त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। यो भिडियोमा रहेको यो note not only for BBS, यो अरू फ्याकल्टी जस्तो बिबिए, बिएचएम, बिआइएम एन्ड then लोकसेवा र ब्याङ्किङको लागि पनि एकदमै महत्त्वपूर्ण छ। सो तपाईँहरू पनि यदि बिबिएसभन्दा बाहिरको फ्याकल्टीको हुनुहुन्छ भने पनि यो डाउनलोड गरी पढ्नुहोला। यो तपाईँहरूको लागि एकदमै युजफुल रहनेछ, यसले तपाईँहरूको सक्सेसको लागि एकदम हेल्प गर्नेछ। ओके, के छ त यस पिडिएफमा सरस्वती हेरौँ, अरू कुरा तपाईँहरू डाउनलोड गरेर पढ्नुहोला। ओके, सबैभन्दा पहिले तपाईँहरू हेर्न सक्नुहुन्छ यो पिडिएफ एकदमै सिम्पल ल्याङ्ग्वेजमा प्रिपेयर गरेको छ है। जस्तो च्याप्टर फर्स्टको लागि हेरौँ ल, कन्सेप्टको कुरा छ, ह्युमन रिसोर्स म्यानेजमेन्टको कन्सेप्ट छ फर्स्टमा। सिलेबस पनि चाहियो भने तपाईँहरू यहाँबाट सिलेबस तथा अन्य सब्जेक्टको लागि सम्पूर्ण नोट्सहरू डाउनलोड गर्न सक्नुहुन्छ यस च्यानलमा। साथै तपाईँहरू यसमा प्लस टू, ब्याचलर, मास्टर्स, लोकसेवा, ब्याङ्किङ तथा स्कुल लेभलको समेत नोट्सहरू अभाइलेबल छ। एन्ड then तपाईँहरूले यो नोट तपाईँहरूको कुनै साथीलाई आवश्यक छ जस्तो लाग्छ भने उहाँसम्म सेयर गरिदिनु होला। ओके, ल हेरौँ फर्स्ट च्याप्टरमा के छ त, concept of human resource management. ल हेर्नु, यतिसम्म इजी ल्याङ्ग्वेजमा यतिसम्म प्रोपरली लेखेको छ नि, तपाईँहरू एक्जाममा यसरी नै लेख्न सक्नुभयो भने definitely you will get more marks होइन अहिलेको भन्दा। सो ओके, ल हेरौँ के छ। Human resource management HRM is concentrate with the people dimension in the management भनेको छ। जनरली ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर त स्टाफ म्यानेजमेन्ट गर्ने नै हो है। प्रोपरली पहिला ट्रेडिसनल्ली स्टाफ म्यानेजमेन्टबाट ह्युमन रिसोर्स म्यानेजमेन्ट आएको थियो। ओके, तपाईँ नेक्स्टमा हेर्न सक्नुहुन्छ। In other words, HRM can be defined as the process concern with the management of human energies and competencies to ensure competent and commitment workforce to achieve organizational goals in a changing environment. तपाईँ देख्न सक्नुहुन्छ एकदमै प्रोपरली लेखेको छ है त। ओके, एन्ड then यसको क्यारेक्टरिस्टिक्सहरू प्रिपेयर गरेको छ। तपाईँहरूलाई चाहिने सम्पूर्ण कुराहरू यस नोट्समा अभाइलेबल छ। जस्तो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, ट्रेडिसनल्ली ह्युमन रिसोर्स म्यानेजमेन्टलाई पर्सनल म्यानेजमेन्ट अथवा स्टाफ म्यानेजमेन्ट, इम्प्लोइ म्यानेजमेन्ट भनिन्थ्यो। अहिले चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट एडभान्स भएर आएको कुरा हो है। ओके, पर्सनल म्यानेजमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्टमा के डिफ्रेन्स छ भनेर पनि एक्जाममा धेरैचोटि आएको छ यो क्वेसन। ओके, यो पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा टेबल बनाएर प्रिपेयर गरेको छ। Then अनि यसको अब्जेक्टिभहरूको कुरा पनि राखेको छ। तपाईँहरू यो नोट पढ्नुभयो भने यदि कलेजमा राम्ररी पढ्न पाउनुभएको छैन, यदि कुनै कुरा तपाईँको छुटेको छ प्रोपरली भने पनि, पढ्न पाउनुभएको छैन भने पनि यो एकदमै युजफुल हुनेछ। सो बाँकी कुरा तपाईँहरू नोट्स डाउनलोड गरेर पढ्नुहोला। अहिले मैले सबै कुरा यहाँ प्रनाउन्स गर्दै गएँ भने I think the time एकदमै थोरै हुन्छ, because यो नोट 62 पेजको छ है, अल च्याप्टर्स कभर्स। सो तपाईँको सेकेन्डमा हेर्नुभयो भने प्लानिङको कुरा छ, ह्युमन रिसोर्स प्लानिङको कुरा। फर्स्ट इयर जस्तो प्रिन्सिपल अफ म्यानेजमेन्टमा प्लानिङ भनेको के थियो त? थिङ्क इन एडभान्स है। ओके, अब यहाँ पनि think in advance about human resource भन्यो भने ह्युमन रिसोर्स प्लानिङ बुझिन्छ। त्यही कुरा यहाँ सबै एक्सप्लेन गरेको छ। अनि प्लानिङको क्यारेक्टरिस्टिक्सको कुरा छ, अनि यसको इम्पोर्टेन्सको कुरा छ, अनि अब्जेक्टिभको कुरा छ, सबै कुरा इन्क्लुड गरेको छ। यसरी नै अल च्याप्टर्स कभर गर्छ यसले। अनि सो डाउनलोड।